Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कैलालीको जानकी गाउँपालिका 9 अमरावतीका 25 वर्षीय अर्जुन दासको हत्या विरुद्ध इलाका प्रहरी कार्यालय टिकापुर अगाडि मंगलबार प्रदर्शन गरिएको छ। घाँटी छिनालेर हत्या गरिएका कैलालीका अर्जुन दासको हत्यारालाई कानुनी दायरामा ल्याउनु पर्ने भन्दै मृतकका आफन्तले प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले प्रहरी कार्यालय अगाडि हत्यारालाई सार्वजनिक गर्न र शान्ति सुरक्षाको ग्यारेन्टी गर्न माग राख्दै नाराबाजी गरेका थिए। हत्या हिंसा बन्द गर, हत्यारालाई फाँसी दे लगायतका नाराबाजीसहित स्थानीयहरू प्रदर्शन गरेका थिए। जानकी गाउँपालिका 9 का 25 वर्षीय दास पुस 2 गते साँझ घरबाट निस्केका थिए। राति घर नफर्केका दास शव पुस 3 गते दिउँसो स्थानीय घाँस काट्ने महिलाले अमरावती सामुदायिक वनमा देखेकी थिइन्। प्रहरीका अनुसार सामुदायिक वनको करिब 1 किलोमिटरभित्र दासको विवस्त्र क्रूर ढङ्गले हत्या गरिएको छ। उनलाई रुखमा बाँधेर नग्न बनाई घाँटी छिनालेर हत्या गरिएको छ। प्रहरीको उनले शव पोस्टमार्टमका लागि सोमबार नै टिकापुर अस्पतालमा राखेको छ। मृतकका आफन्तले शव बुझ्न मानेका छैनन्। यसैबीच प्रहरीले एकजनालाई पक्राउ गरेको छ, तर पक्राउ पर्ने व्यक्तिलाई हालसम्म सार्वजनिक गरेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक निरीक्षक वेद प्रकाश जोशीले हत्या प्रकरणबारे अनुसन्धान जारी रहेकोमा पक्राउ पर्नेको अवस्था सार्वजनिक गरेको बताएका छन्। हत्यामा दुईजना भन्दा बढी संलग्न रहेको र पहिचान समेत भइसकेको डीएसपी जोशीले बताएका छन्। दासको हत्या भएपछि स्थानीयले ललित परिवारको संयोजकत्वमा सङ्घर्ष समिति बनाएका छन्। घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले कमल साउदलाई आइतबार नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको पनि जानकारी दिएको छ। मृतक दासको हत्यापछि फोनमा भएको कुराकानीमा अडियोको माध्यमबाट प्रहरीले अनुसन्धान गरेको छ। अडियोमा मनोज नाम गरेको व्यक्तिले अर्जुनको हत्या गरेर भारततर्फ जान लागेको बताएका छन्। मनोज नाम गरेका व्यक्तिले आफूले दासको हत्या गरेर रुपैडिया नाका हुँदै भारत गइसकेको बताएका छन्। दाई मनोज बोल्न लाग्छु फोन कुराकानीमा भनेका छन्। घाँटी छिनाले दाई हामी ब्याङ्लोर हिँडिसक्यौँ, अहिले रुपैडियामा नाकामा छु। शनिबार दिउँसो जानकी गाउँपालिका 9 की धर्मादेवी दास हताश मनस्थितिमा प्रहरी चौकी अमरावती पुगिन्। फेसबुक म्यासेन्जरबाट एकजना व्यक्तिको हत्या भएको अडियो आएपछि उनी आत्तिँदै प्रहरी कहाँ पुगेकी थिइन्। एकजना छिमेकीसँग भएको कुराकानी पाएपछि उनलाई शङ्का थियो, कतै हत्या गरिएका व्यक्ति मेरै श्रीमान त होइनन्, किनकि श्रीमान अर्जुन दास पनि शुक्रबार अपराह्नदेखि बेपत्ता थिए। रुँदै श्रीमतीले दिएको अडियो पाएपछि अनुसन्धान गर्ने सुरसार गरिरहँदा प्रहरीले अमरावती सामुदायिक वनमा एकजनाको विवस्त्र अवस्थामा शव भेटिएको सूचना पायो। वनमा पालेले जनप्रतिनिधिलाई शव भेटिएको जानकारी दिएपछि प्रहरीलाई बोलाउन वडा अध्यक्ष सहित टोली चौकी पुगेको थियो। जनप्रतिनिधिले पनि अडियोमा भनिए जस्तै अवस्थामा शव भेटिएको बताएपछि सामुदायिक वनमा गएर हेर्दा शव त अडियो दिने महिलाकै श्रीमानको भएको खुल्यो। जिल्ला प्रहरी कार्यालय कैलालीका एक अधिकृत भन्छन्, प्रहरी पुग्दा टाउको र शरीर अलग अलग भएको अवस्थामा शव भेटेको थियो। कैलालीका डीएसपी वेदप्रकाश जोशीका अनुसार शव बरामद हुँदा रात परिसकेकाले बेलुकी घटनास्थललाई सुरक्षित गरेको थियो। आइतबार बिहान मुचुल्का गरेर शवलाई पोस्टमार्टम गर्ने तयारी गरिरहेका छौँ, उनले भनेका छन्। तालिम प्राप्त कुकुरलाई घटनास्थलमा ल्याउन पनि अनुसन्धान भइरहेको थियो। अनुसन्धानका क्रममा अर्जुनले धारिलो हतियार प्रयोग गरेर हत्या गरेपछि कपडा खोलेर रुखमा बाँधेर हुन सक्ने देखिएको जोशीले बताएका छे। उनी भन्छन्, हात पनि पछाडि बाँधिएको जस्तो देखिन्थ्यो। हालै सार्वजनिक सञ्जालमा सार्वजनिक भएको अडियोमा आफूहरू हत्या गरेर रुपैडिया नाका हुँदै बेङ्गलोर भागेको दावी गरेका छन्। प्रहरीले यही अडियोको आधारमा अनुसन्धान अघि बढाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार अडियोमा घाँटी र शरीर अलग अलग गरिएको बताउने व्यक्ति जानकी गाउँपालिकाकै मनोज भण्डारी हुन्। उनको शनिबार बिहान अरुणका छिमेकी समेत पनि एकजना युवकको म्यासेन्जरमा आफूले हत्या गरेको र फोन वार्ताको अडियो पठाएका रहेछन्, अधिकृतले भने। मृतककी श्रीमतीलाई हत्यापछिको अडियो पठाउन युवकलाई प्रहरीले निगरानी राखेको जानकारी दिएको छ।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले मृतककी श्रीमतीलाई अडियो पठाउने युवकसहित अन्य शङ्कात्मक व्यक्तिलाई निगरानीमा राखेको छ। अडियो प्राप्त भएपछि नै घटनाको बारेमा जानकारी भएको हो। जोशीले भने अहिले त्यससँग जोडिएको मानिसको निगरानी छ, कसैलाई नियन्त्रणमा लिइसकेको अवस्था छैन। मृतक दासको लागु औषध प्रयोगकर्ता रहेको प्रहरीको अनुमान छ। त्यसकै कारण हत्या भएको हुन सक्ने भनिएको छ। मृतक सामान्य मजदुरी गर्थे। भारतबाट उनी 20 दिन अघि मात्रै कैलाली आएका थिए। उनका आमाबाबु पनि भारतमै बस्छन्। घटनापछि प्रहरीले उनलाई कैलाली बोलाएको छ। यसैबीच 25 वर्षीय अर्जुन दासको ज्यान लिएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। दासको टाउको अलग गरेको अवस्थामा सामुदायिक वनमा शव फेला परेको थियो। अनुसन्धानका लागि एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेद प्रकाश जोशीले जानकारी दिएका छन्। तर उनको ती व्यक्ति को हुन् भन्ने बारे खुलाएका छैनन्। स्थानीय अमरावती सामुदायिक वनमा शनिबार अर्जुनको शव भेटिएको थियो। अनुसन्धानकै क्रममा रहेको पक्राउ परेका व्यक्तिको नाम सार्वजनिक नगरेको प्रहरीले जानकारी दिएको छ। अर्जुन दास गाउँमै मजदुरी गर्थे। घटनापछि स्थानीय मनोज भण्डारीले पठाएको फोन संवाद अडियो दासकी पत्नी धर्मावती देवी दासले फेसबुक म्यासेन्जरमा एक युवकले पठाएका थिए। प्रहरीले ती युवकको नाम पनि सार्वजनिक गरेको छैन। मनोज भण्डारी घटना आफूले गराएको र अब भारतको बेङ्गलोर जान लागेको पनि भनेका थिए। संवादमा उनले आफू भारतीय सिमाना रुपैडिहा पुगिसकेको उल्लेख गरेका छन्। प्रहरी र स्थानीय बीचको मृतकको शव पोस्टमार्टम गर्ने सहमति भएको छ। यसअघि स्थानीय दासका बुबा आमा भारतबाट नआउँदासम्म शव उठाउन नदिएको थिए। उनका बुबा आमा भारतमा छन्। दास पनि 18 दिन अघि मात्र भारतबाट नेपाल आएका थिए। उनी भारत जाने आउने गर्थे। घटनामा संलग्नको बारे पहिचान भइसकेको प्रहरीको दावी छ। आरोपितहरू पहिचान भइसकेको छ। डीएसपी जोशीले भने छिट्टै नतिजा आउने पनि अनुसन्धान गरिरहेका छौँ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौताबारे अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मंगलबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउन सरकारको दायित्व भएको बताएका छन्। उनले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अगाडि बढाएको पनि बताएका छन्। उनले भने एमसीसी पूर्ववर्ती सरकारले पालामै अगाडि बढेको हो। यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई अगाडि बढाएको हो। नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि सम्झौता भएको थियो। त्यो सम्झौता अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारेका छन्। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उनले बताएका छन्। एमसीसी बारेमा केही भरम पनि होलान्। यो अमेरिकन सरकारले गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजनालाई सञ्चालन गरिरहेको छ। यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि सडक निर्माणका लागि प्रस्ताव गरेको हो। त्यसलाई उहाँले स्वीकार गर्नुभएको हो। उनले भने ती निशर्त अनुदान हो। एमसीसी जुन परियोजना छ त्यो ऋणका लागि होइन, अनुदान हो। दलहरूको बीच छलफल भइरहेको छ। छलफलबाट निष्कर्ष र अगाडि बढ्छ। उनले एमसीसी संवादबाट पारित भने सम्भावित राजनीतिक दलहरूबीच छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्किने र अगाडि बढ्ने बताएका छन्।